घुमी फिरी रुम्जाटार भने झैँ आज हामी पूर्वी नेपालमा अवस्थित ओखलधुङ्गा जिल्लामा रहेको रुम्जाटार विमानस्थलमा आएका छौँ। आज तपाईहरूलाई नेपालको आन्तरिक विमानस्थलहरूमध्ये रुम्जाटार विमानस्थलको बारेमा केही कुरा भन्न अनि जानकारी प्रस्तुत गर्न मन लाग्यो। आउनुहोस् जानिराखौँ केही कुरा रुम्जाटार विमानस्थलको बारेमा। निलो आकाशबाट तलतिर निहाल्दा देखिने धरतीको सुन्दर ठाउँमध्ये नेपालको ओखलधुङ्गा पनि एक हो। यसको भ्रमण गर्ने क्रममा म सानो छँदा रेडियोमा सुनिने मेरो प्यारो ओखलधुङ्गा भन्ने गीत मुखबाट अनायासै बाहिर निस्किँदा पत्तै हुँदो रहेनछ। यात्रा गर्दा गर्दै माथिबाट ओखलढुङ्गालाई निहाल्दा निहाल्दै जहाजले धरती टेकेको पत्तै भएनछ। समुद्री सतहदेखि 4462 फिट उचाइमा रहेको रुम्जाटार बिमानस्थल करिब 55 वर्षअघि निर्माण गरिएको थियो भने यो विमानस्थल ओखलधुङ्गा जिल्लामा अवस्थित छ। यसको धावन मार्गको लम्बाइ 585 मिटर छ भने यसको चौडाइ 30 मिटरको रहेको छ भने यो विमानस्थलमा 3 साना विमानहरू पार्क गरी राख्न सकिने एप्रोनको व्यवस्था रहेको छ भने 3 साना विमानस्थलहरू पार्क गर्न सक्ने यसको क्षमता रहेको छ। यसको धावन मार्ग कालो पत्रे गरिएको धेरै लामो समय भएको छैन भने अहिले नेपाल र तारा एयरलाइन्सले हप्ताको 1 देखि 2 फ्लाइट गरिरहेको छ। अहिले सडक सुविधाले रुम्जाटारलाई छोएकोले अहिले हवाई सुविधा प्रयोग गर्ने कम भएको छ। आउनुहोस् हेरौँ कस्तो छ त रुम्जाटार बिमानस्थल।